फाइनली बीबीएस फर्स्ट इयरको जति पनि स्टुडेन्टहरू सुबिसी एजुकेसन सेन्टरलाई एउटा भरोसा मानेर तपाईँहरू मसँग पढ्न आउनु भएको छ भने चाहिँ उहाँहरू सबैजना स्टुडेन्टलाई यस सुबिसी एजुकेसन सेन्टरबाट म स्वागत गर्न चाहन्छु। र त्यस्तै चाहिँ तपाईँहरूको इक्जाम धेरै नै नजिक आइसकेको छ, जुन चाहिँ तपाईँहरूले बीबीएस फर्स्ट इयरको इक्जाम 29 गतेबाट चलिरहेको छ। त्यो इक्जामको लागि चाहिँ तपाईँहरूले आफ्नो वेले पढिराख्नु भयो होला र सबैजना भाइबर ग्रुपमा पनि मजाले डिस्कस गरेर क्वेसनहरू तपाईँहरूले लिइराख्नु भयो होला र डिस्कस गरेर पढि पनि राख्नु भएको होला। र त्यस्तै गरेर चाहिँ अब चाहिँ धेरै स्टुडेन्टले चाहिँ सर मोस्ट इम्पोर्टेन्ट क्वेसन कहिले दिनुहुन्छ, सर मोस्ट इम्पोर्टेन्ट क्वेसन कहिले दिनुहुन्छ भनेर भनिराख्नु भएको थियो। उहाँहरूको लागि चाहिँ जति पनि अहिले मसँग जोडेर पढिराख्नु भएको छ बीबीएस फर्स्ट इयरको स्टुडेन्टहरू, उहाँहरूको लागि चाहिँ बिजनेस इकोनोमिक्सबाट मैले अहिले यहाँ हेर्न सक्नुहुन्छ टोटल क्वेसन 28वटा क्वेसन छ। त्यो 28वटा क्वेसन चाहिँ मेरो थ्रुबाट चाहिँ इम्पोर्टेन्ट छ है, यो तालिको इक्जामको लागि चाहिँ मोस्ट इम्पोर्टेन्ट छ भनेर तपाईँहरूलाई मैले यो 28वटा क्वेसन चाहिँ तपाईँहरू माझमा ल्याएर मैले डिस्कस गर्न गइरहेको छु। र कसरी सोध्न सक्छ यो 28वटा क्वेसनबाट यदि सोधिहाल्यो भने इक्जाममा त्यो कुराहरू चाहिँ राम्रोसँग सुनिदिनु होला है, किनभने चाहिँ 28वटा क्वेसन मैले राख्दैछु, यो झन् जस्ट एउटा टपिकको वेमा राख्दैछु, तर इक्जाममा तपाईँलाई कुन प्याटर्नमा सोध्छ, यदि सोधिहाल्यो भने कसरी लेख्ने भन्ने कुराहरूको बारेमा आजको यो भिडियोमा हामी डिस्कस गर्छौँ। मजाले सुनिदिनु होला। जो जो इकोनोमिक्स इक्जाममा फेल हुनुहुन्छ अर्थात् रेगुलर तपाईँहरू बिजनेस इकोनोमिक्सको लागि पढिराख्नु भएको छ, जुन नयाँ कोर्सको हुनुहुन्छ, उहाँहरूले पनि एकचोटि मजाले सुनिदिनु होला, किनभने चाहिँ उहाँहरूको लागि पनि धेरै हेल्पफुल हुने छ यो भिडियो है। र त्यसरी चाहिँ मैले भिडियो स्टार्ट गर्न गइरहेको छु। तपाईँले यहाँ हेर्न सक्नुहुन्छ most important question for the this partial of the regular exam BBS first year भनेर तपाईँले टपिक देख्न सक्नुहुन्छ भने चाहिँ सब्जेक्ट बिजनेस इकोनोमिक्स पार्ट 1 भनेर तपाईँले हेर्न सक्नुहुन्छ। जस्तै क्वेसन नम्बर 1 मा हेरौँ, डिफाइन बिजनेस इकोनोमिक्स अर्थात् माइक्रो इकोनोमिक्स भनेर सोधेको छ, अर्थात् मैले क्वेसन राखेको छु। यो क्वेसनमा तपाईँलाई अब डिफाइन भनेर सोधिदिन सक्छ, मैले अब कि माइक्रो इकोनोमिक्स मात्र भनेर सोधिदिन सक्छ कि बिजनेस इकोनोमिक्स भनेर सोधिदिन सक्छ, त्यो कुराहरूलाई चाहिँ ध्यान दिनु होला। र मैले यो डिफाइनमा क्यारेक्टरिस्टिक जोडेन, किनभने चाहिँ जहिले पनि मैले भनिरहेको छु सबैलाई स्टुडेन्टलाई के भन्छ, कुनै पनि टपिकको यदि पढ्दै हुनुहुन्छ भने त्यसको विशेषता चाहिँ तपाईँलाई थाहा हुनै पर्यो है, विशेषता चाहिँ मेन चाहिँ थाहा हुनु पर्यो। मैले यहाँ धेरै क्वेसन तपाईँहरूलाई डिस्कस गर्नलाई राखेको छैन, किनभने थोरै क्वेसनबाट तपाईँहरूलाई केही क्वेसनहरू इम्पोर्टेन्ट छ भनेर त्यसरी राखिदिएको छु। त्यो कारण गर्दा चाहिँ तपाईँहरूले चाहिँ यसको क्यारेक्टरिस्टिक्सलाई पनि मजाले पढ्नु होला। मैले यसको मात्र भन्दैन, जति पनि यहाँ टपिकहरू छ उहाँहरूको सबैको विशेषताहरूलाई चाहिँ अलि बढी फोकस गर्नुहोला। सोध्यो भने त्यसरी सोध्छ क्वेसन नम्बर 1। क्वेसन नम्बर 2 मा हेर्न सक्नुहुन्छ uses of the scope of the micro economics of the business economics. तपाईँलाई अहिलेसम्मको इक्जामको ट्रेन्ड हेर्दाखेरि, पास्ट क्वेसनको थ्रु हेर्दाखेरि चाहिँ तपाईँलाई मेनली सोधिरहेको क्वेसन भनेको चाहिँ एक्सप्लेन the importance भन्नु, अर्थात् युजेस भन्नु, अर्थात् निडेड भन्नु, अर्थात् सिग्निफिकेन्स भन्नु, सबै एउटै हो है अफ माइक्रो इकोनोमिक्स भनेर सोध्छ। अर्थात् किन बिजनेस युजेस चाहिँ इम्पोर्टेन्ट छ micro economics for the decision making भनेर त्यस्तो टाइपको क्वेसनहरू सोधिरहेको छ। अर्थात् तपाईँलाई explain the scope of micro economics भनेर 10 मार्क्समा सोध्छ। यसरी चाहिँ तपाईँलाई सोध्छ, त्यो क्वेसनहरूलाई चाहिँ अलि राम्रोसँग तपाईँले फोकस गर्नु होला। त्यसपछि क्वेसन नम्बर 3 मा जाउँ, टाइप्स अफ माइक्रो इकोनोमिक्स भनेर सोधेछ। तिनवटा टाइप्स छ, तपाईँलाई थाहा नै छ। तिनवटा टाइप्स मध्ये तपाईँलाई जुन पनि टाइप सोधिन सक्छ है, तपाईँलाई एक्सप्लेन the macro static भनेर सोधिन सक्छ, माइक्रो डाइनामिक भनेर सोधिन सक्छ, एनी टाइप कम्पेरिटिभ भनेर सोधिन सक्छ। त्यसैले त्यो तिनवटा टाइप्सलाई चाहिँ मजाले फोकस गर्नुहोस् र कहिलेकाहीँ एक्सप्लेन भनेर सिधै सोधिन सक्छ, माइक्रो इकोनोमिक्स भनेर त्यस्तै सोधिन सक्छ, नत्र भने तपाईँलाई एउटा मात्रै एक्सप्लेन गर भनेर त्यसरी तपाईँले फिगरहरूलाई चाहिँ त्यसमा राम्रोसँग बुझ्नु होला, तिनटैको टाइप्सको फिगरहरू है। त्यसपछि क्वेसन नम्बर 4 मा एक्सेप्सन अर्थात् determinants of the law of demand. अब ल अफ डिमान्डबाट तपाईँलाई एक्सेप्सन केसहरू अर्थात् डेटर्मिनेन्ट्स अफ ल अफ डिमान्डको क्वेसनहरू सोध्न सक्छ, एक्सप्लेन भनेर सोधिन सक्छ। अर्थात् तपाईँलाई explain the law of supply अर्थात् ल अफ डिमान्ड, कि सप्लाईको बारेमा सोध्न सक्छ कि डिमान्ड भनेको के हो, त्यसको फिगर सहित तपाईँ एजम्सन सहित सबै कुराहरू फिगर बनाएर टेबल बनाएर तपाईँलाई एक्सप्लेन गर्नुहोस् भनेर त्यसरी 10 मार्क्समा सोध्न सक्छ। क्वेसन नम्बर 6 मा जाउँ, market equilibrium and change in market equilibrium. Market equilibrium भनेर के हो भनेर तपाईँलाई 2 मार्क्समा सोध्ने टाइपको क्वेसन हो। र चेन्ज इन मार्केट इक्विलिब्रियम कसरी हुन्छ, सब्सिडीबाट हुन्छ कि ट्याक्स सब्सिडीबाट हुन्छ कि, त्यो कुराहरू त्यसरी लङ क्वेसनमा अस्तिको तपाईँले रेगुलरको पेपर हेर्दाखेरि पनि त्यहाँ तपाईँले देख्न सक्नुहुन्छ। त्यहाँ चाहिँ तपाईँलाई ट्याक्स सब्सिडीको बारेमा सोधेको छ, के के इफेक्ट पार्छ भनेर त्यसरी तपाईँलाई सोधेको छ है नयाँ कोर्सको लागि चाहिँ। क्वेसन नम्बर 7 हेरौँ, टाइप्स हो, टिप्स भएछ। Types of price elasticity, price of elasticity अर्थात् इन्कम इलास्टिसिटी अर्थात् क्रस इलास्टिसिटी अर्थात् इलास्टिसिटी अफ सप्लाई, यो चारवटा मध्ये जुन पनि तपाईँलाई सोध्न सक्छ है टाइप्स।
तर तपाईँले यो सबै चारवटाको चाहिँ के भन्नु पऱ्यो, पोइन्टहरू, टाइप्सहरू के के छ त्यो पोइन्टहरू चाहिँ याद गर्नु पऱ्यो है। कस्तो कहिलेकाहीँ 2 मार्क्समा सोधिदिन्छ त what are the types of cross elasticity of demand, what are the types of income elasticity of demand भनेर 2 मार्क्समा सोधिने टाइपको क्वेसन पनि हुन्छ। र explain the elasticity of supply भनेर 10 मार्क्समा पनि तपाईँलाई सोध्न सक्छ। त्यो कुराहरूलाई तपाईँले मध्यनजर गरेर पढ्नु होला। त्यसै question number 8, what are the methods of measuring the price elasticity of demand. Mainly चाहिँ यो चाहिँ तपाईँलाई हिसाबमा काम लाग्ने हो। मेथड्स अफ मेजरिङ कसरी प्राइस इलास्टिसिटी अफ, जस्तै आर्क मेथडबाट कसरी निकाल्न सक्नुहुन्छ, पोइन्ट आउट मेथडबाट कसरी निकाल्न सक्नुहुन्छ, त्यो क्वेसनहरूबाट तपाईँलाई सोध्न सक्छ, हिसाब चाहिँ सोध्न सक्छ। तर तपाईँहरूले यो मेथड्स पनि थाहा हुनु पऱ्यो, हामीले कसरी मेजर गर्छौँ प्राइस इलास्टिसिटी अफ डिमान्ड भनेर। त्यसरी क्वेसन नम्बर 9 मा हेरौँ, what is indifference curve र यसको प्रोपर्टिज अर्थात् क्यारेक्टरिस्टिक्स अर्थात् विशेषता, फिचर्स। यो जे भन्यो भने प्रोपर्टिज भनेर सोध्यो भने त्यसकै त्यो प्रोपर्टिजहरू नै लेख्नुपर्छ हजुरले इन्डिफरेन्स कर्भको। त्यसपछि विशेषता, क्यारेक्टरिस्टिक्स जे भनेर सोध्यो भने तपाईँले त्यही पोइन्टहरू तपाईँले कन्भेन्स कसरी हुन्छ ओरिजिनतिरको पोइन्टहरूलाई तपाईँले फोकस गरेर लेख्नुहोला। त्यसपछि what is MRS र why does MRS diminishes, किन घट्दै जान्छ एमआरएस भनेर तपाईँलाई क्वेसन सोधेको हो। यो चाहिँ क्वेसन तपाईँलाई पास्टमा सोधिसकेर फेरि रिपिट आउने चान्स पनि हाई छ है। Consumer equilibrium under the indifference कर्भको बारेमा सोध्न सक्छ र price effect on the consumer equilibrium अर्थात् income effect for the normal goods अथवा इन्फेरियर गुड्स दुईवटा मध्ये एउटा चाहिँ तपाईँलाई 15 मार्क्समा सोध्ने टाइपको क्वेसन हो। बजेट लाइन र ल अफ डिएमई, बजेट लाइन तपाईँलाई हिसाबमा सोध्छ प्रायः जसो, त्यसमा फोकस गर्नु होला। र ल अफ डिएमईमा टोटल युटिलिटी कसरी निकालिन्छ, मार्जिनल युटिलिटी कसरी निकालिन्छ, एभरेज युटिलिटी कसरी निकालिन्छ, त्यो कुराहरूलाई तपाईँले मजाले फोकस गरेर पढ्न सक्नुहुन्छ त्यसको मिनिङहरू है। कहिलेकाहीँ what is total utility भनेर सोधिन सक्छ, what is utility भनेर सोधिन सक्छ, what is cardinal utility, ordinal utility भनेर त्यसरी पनि तपाईँलाई डेफिनेसनहरू सोधिन सक्छ। त्यसैले त्यो कुराहरूलाई तपाईँले फोकस गर्नुहोला। टाइप्स अफ प्रोडक्सन फङ्सन पास्टमा धेरैचोटि सोधिसक्छ, what is production function भनेर पनि सोध्न सक्छ। र features of curve Douglas production किन राखिदिएको विशेषता भनेपछि कहिलेकाहीँ 5 मार्क्समा अथवा 10 मार्क्समा सोध्ने टाइपको थ्योरी टाइपको क्वेसन पनि हो। तर प्रायः जसो कर्भ डगलस प्रोडक्सनबाट चाहिँ तपाईँलाई हिसाबहरू सोधिरहेको छ 2 मार्क्समा है। त्यो तपाईँले 0.5 माथि के को पावर, लेबरको पावर, क्यापिटलको पावर र लेबरको पावर जोडेपछि यो इन्क्रिजिङ हो कि डिक्रिजिङ हो कि त्यस्तो टाइपको क्वेसनहरू तपाईँलाई कर्भ डगलस प्रोडक्सनबाट सोधिरहेको छ। त्यो तपाईँले पास्ट क्वेसन पनि हेर्न सक्नुहुन्छ, अर्थात् तपाईँ भाइबर ग्रुपमा छ भने चाहिँ त्यहाँ मैले त्यस्तो टाइपको क्वेसनहरू सबै राख्दैछु, त्यहाँबाट पनि प्र्याक्टिस गर्न सक्नुहुन्छ। Law of variable proportion of the properties of isoquant, आइसोक्वान्टको properties पनि सोध्न सक्छ, ल अफ भेरिएबल प्रोपोर्सनबाट पनि क्वेसन सोध्न सक्छ। आइसोक्वान्ट अफ the एमआरटिएसको मिनिङहरू सोध्न सक्छ। Optimal combination of the input procedure equilibrium अर्थात् ल अफ रिटर्न टु स्केलबाट क्वेसन सोध्न सक्छ। Different concept of cost, कस्टको opportunity cost भनेको के हो, सङ्क कस्ट भनेको के हो, फिक्स कस्ट भनेको के हो, टोटल भेरिएबल कस्ट भनेको के हो, त्यस्तो टाइपको मिनिङहरू तपाईँलाई सोधिदिन सक्छ। त्यसलाई चाहिँ अलिकता मिनिङ चाहिँ मजाले 2 मार्क्सको लागि फोकस गरेर जानु होला। Why AC curve is U shape, U shape कसरी हुन्छ एसी कर्भ, त्यसको मैले सबै डेफिनेसनहरूदेखि लिएर तपाईँलाई फिगर बनाएर तपाईँलाई यसको मिनिङहरू पनि मैले तपाईँलाई भाइबर ग्रुपमा राखिदिएको छु, त्यहाँबाट हेर्न सक्नुहुन्छ। Derivation of the short run cost of अर्थात् सर्ट एभरेज कस्टबाट सोध्नु, प्रायः जसो चाहिँ तपाईँलाई derivation of short run cost curve सोधेको छ, त्यसलाई अलिक बढी फोकस गर्नु होला। रिलेसनसिप बिट्विन एसी र एमसी, यो सबै कुरामा काम लाग्छ है, तपाईँलाई टेबलमा बनाउन पनि काम लाग्छ, थ्योरीमा पनि काम लाग्छ र हिसाबमा पनि काम लाग्छ है। यो पोइन्ट क्वेसन नम्बर 21लाई चाहिँ अलि बढी फोकस गर्नु होला फर प्र्याक्टिकल क्वेसन अर्थात् तपाईँले थ्योरी क्वेसनको लागि। इकोनोमाइज अर the de-economize of scale अर्थात् मिनिङ अफ स्कोप भनेर त्यस्तै सोध्न सक्छ, त्यो मिनिङहरूलाई याद गर्नु होला। Derivation of the revenue under the perfect competition, in perfect competition अर्थात् इम्पर्फेक्ट कम्पिटिसनबाट टिआर, एआर र एमआरको कस्तो कर्भहरू बढ्छ त्यो डेरिभेसनहरू तपाईँलाई। इम्पर्फेक्ट कम्पिटिसन भनेको फेरि मोनोपोली हो है, त्यो चाहिँ नझुक्किनु होला। इम्पर्फेक्ट कम्पिटिसन भनेको तपाईँको मोनोपोली हो, त्यसलाई मोनोपोलीमा टिआर, एआर र एमआर कसरी बनाइन्छ र पर्फेक्ट कम्पिटिसनमा कसरी बनाइन्छ त्यो कुराहरू सोध्न सक्छ। विशेषताहरू के के छ पर्फेक्ट कम्पिटिसनको, मोनोपोली अर्थात् ओलिगोपोली, ओलिगोपोलीबाट धेरै सोधिरहेको छ, कहिलेकाहीँ पर्फेक्ट कम्पिटिसनबाट पनि सोध्न सक्छ र मोनोपोलीबाट नि तपाईँले सोध्न सक्छ। त्यसको डिफ्रेन्स बनाएर मैले पोइन्ट पनि तपाईँलाई राखिदिइसकेको छु भाइबर ग्रुपमा है। त्यसपछि price and output determinants on the perfect competition अथवा मोनोपोली, अर्थात् तपाईँलाई सोध्ने भनेको मोनोपोलिस्टिक्स है, सबभन्दा बढी सोधेको भनेको मोनोपोलिस्टिक्स छ, अहिले चाहिँ मैले त्यो राखेको छैन, त्यसलाई चाहिँ त्यो र मोनोपोली लगभग सेम सेम नै हो, तर पनि एकचोटि त्यसलाई पनि हेरेर जानु होला। Condition and degrees of the price discrimination अथवा cartel aiming of the joint profit maximization कुराहरूलाई राम्रोसँग फोकस गर्नु होला। यो दुइटै क्वेसन इम्पोर्टेन्ट छ 15 मार्क्सको लागि। Loanable fund theory of interest अथवा liquidity preference theory of interest अथवा इनोभेसन थ्योरी अफ प्रफिटबाट तपाईँलाई एउटा क्वेसन तपाईँलाई 10 मार्क्समा सोध्न सक्छ है। यसलाई चाहिँ अलिक बढी फोकस गर्नु होला। र 2 मार्क्सको लागि चाहिँ क्वेसन नम्बर 28 चाहिँ भेरी भेरी इम्पोर्टेन्ट छ। त्यसैले यति क्वेसनहरू चाहिँ तपाईँले लास्ट आवरमा चाहिँ राम्रोसँग फोकस गर्नुहुन्छ भने चाहिँ 35 को लागि तपाईँले मजाले कभर गर्नुहुन्छ। यसमा मैले प्र्याक्टिकल क्वेसनहरूको पनि इन्क्लुड गरेको छु, जस्तै मैले भने क्वेसन नम्बर 21 को पोइन्ट, त्यसपछि तपाईँको अगाडिको क्वेसन नम्बर 7 को पोइन्ट, क्वेसन नम्बर 8 को पोइन्ट, त्यो सबै कुराहरू तपाईँको प्र्याक्टिकल क्वेसनमा पनि लागू हुन्छ। त्यसैले त्यस्तो टाइपको क्वेसनहरूलाई चाहिँ थ्योरी बेस राम्रो बनाउनु छ भने चाहिँ प्र्याक्टिकल क्वेसनमा त्यही कुरालाई फर्मुलामा बेस राखेर तपाईँले गर्नुहुने हो। त्यसैले त्यस्तो गाह्रो केही पनि छैन। यो 28 क्वेसन तपाईँले लास्ट आवरमा मजाले फोकस गर्नु, त्यस्तो गाह्रो केही पनि छैन। तपाईँहरूको साथमा सधैँभरि सुविधा एजुकेसन सेन्टर छ। यदि यो 28 वटा क्वेसनमध्ये केही क्वेसन तपाईँलाई डाउट लाग्छ भने चाहिँ तपाईँहरूले एनी टाइम तपाईँले सोध्न सक्नुहुन्छ र राम्रोसँग पढ्नुहोस्। अब यो 28वटा क्वेसन पनि तपाईँले लेजिनेस गर्नुहुन्छ, म पढ्दैन भन्नुहुन्छ भने चाहिँ त्यसमा मेरो केही पनि भन्नु छैन। यदि राम्रोसँग पढ्नु चाहिँ यो 28वटा क्वेसन भने चाहिँ तपाईँले मैले मजाले भने यो मेरो बेसमा मैले बनाएको क्वेसन हो, सायद आउनु पनि सक्छ तपाईँको फाइनल इक्जाममा धेरै क्वेसनहरू यहाँबाट फस्न पनि सक्छ। त्यसैले यो क्वेसनलाई चाहिँ अलि बढी फोकस गरेर तपाईँहरूले आफ्नो भविष्यलाई आफैले क्रिएट गरेर अगाडि बढ्नुहोस्। तपाईँहरूको साथमा सधैँ सुविधा एजुकेसन सेन्टर छ र हामी अझै पनि भाइबर ग्रुपमा सबैजना लिङ्क हुनुहोस्। यो पेपर चाहिँ तपाईँहरूलाई म भाइबर ग्रुपमा राखिदिन्छु, त्यहाँबाट तपाईँले मजाले लिन सक्नुहुन्छ भन्दै यस भिडियोबाट आज म बिदा हुन चाहन्छु। Have a good day, take care, bye bye.